国国际广播电台。
यो चिनिया अन्तर्राष्ट्रिय रेडियो CRI हो। यो प्रसारण पेइचिङबाट गरिँदैछ।
यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज वैशाख 14 गते, तदनुसार अप्रेल 27 तारिक बुधबार। सबैभन्दा पहिला यस प्रसारणका प्रमुख समाचार। पूर्वाधार निर्माणको प्रवर्धनमा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङको जोड, कराँची विश्वविद्यालयको कन्फ्युसियस इन्स्टिच्युटको बसमा आतंकवादी हमला र नेपालमा विदेशी मुद्राको सञ्चित घट्न नदिन मोबाइल, टिभीदेखि मोटरसाइकलसम्मका वस्तु आयातमा बन्देज। अब लक्ष्मीबाट पूरा समाचार सुन्नुहोस्। पूर्वाधार निर्माणको प्रवर्धन तथा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको 19औं महाधिवेशन यता केन्द्रीय आर्थिक समिति सम्मेलनमा गरिएका निर्णयहरूको कार्यान्वयन अवस्थाबारे अध्ययन गरिएको छ। अप्रेल 26 तारिक चिनिया राष्ट्राध्यक्ष सी जिनपिङको अध्यक्षतामा आयोजित केन्द्रीय आर्थिक समितिको 11औं सम्मेलनमा उक्त अध्ययन गरिएको हो। राष्ट्राध्यक्ष सीले पूर्वाधारको संरचना, बनोट, भूमिका तथा विकास तरिकालाई सुधार गर्दै आधुनिक पूर्वाधार प्रणालीको स्थापना गर्न जोड पनि दिनुभएको छ। सो सम्मेलनमा राष्ट्रिय विकास तथा सुधार समिति, उद्योग तथा सूचना मन्त्रालय, यातायात तथा ढुवानी मन्त्रालय, बसोबास तथा सहरी ग्रामीण निर्माण मन्त्रालय, कृषि तथा ग्रामीण मन्त्रालय र जल मन्त्रालयले पूर्वाधार निर्माणको प्रवर्धन कार्यबारे गरिएको रिपोर्ट एवं राष्ट्रिय विकास तथा सुधार समिति, विज्ञान तथा प्रविधि मन्त्रालय, पर्यावरण तथा वातावरण मन्त्रालय, कृषि तथा ग्रामीण मन्त्रालय, आपतकालीन व्यवस्थापन मन्त्रालय तथा चिनिया जनबैंकले निर्णयहरूको कार्यान्वयन तथा व्यवस्थापनका प्रतिवेदनहरू पनि प्रस्तुत गरिएको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले अप्रेल 27 तारिक पहिलो महाशक्ति शिल्पकार नवीन सिर्जना संवाद सभालाई बधाई सन्देश पठाउनु भएको छ। सीले दक्ष कामदार टोली चीन उत्पादनको महत्त्वपूर्ण शक्ति हो भन्दै चीनका मजदुर वर्ग र व्यापक श्रमिकले नमुनायोग्य कामदार भावना, श्रमिक भावना, कारिगरी भावना लिएर वर्तमान विज्ञान तथा प्रविधि क्रान्ति तथा औद्योगिक विकासको चाहना अनुकूल उच्च गुणस्तरीय विकास, उत्पादनबाट देशको विकास रणनीति, समाजवाद, आधुनिक मुलुकको रचनालाई बढाउन योगदान गर्नुपर्ने दोहोर्याउनु भयो। मे 1 तारिक श्रम दिवस आउन लागेको बेला आफूले चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको तर्फबाट व्यापक दक्ष कामदार र श्रमिक नमुनालाई हार्दिक अभिवादन गर्नुका साथै व्यापक श्रमिकलाई पर्वको शुभकामना ज्ञापन गर्ने सीले उल्लेख गर्नुभयो। अप्रेल 26 तारिक पाकिस्तानको कराँची विश्वविद्यालय अन्तर्गत कन्फ्युसियस इन्स्टिच्युटको बसमा आतंकवादी आक्रमण गरिएको छ, जसबाट 3 चिनिया शिक्षकको मृत्यु हुनुका साथै एक चिनिया शिक्षक घाइते भएका छन्। त्यसबाहेक धेरै पाकिस्तानीहरू हताहत भएका छन्। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताले 27 तारिक पत्रकार सम्मेलनमा यस घटनाबारे जवाफ दिनुभएको छ। प्रवक्ताका अनुसार चीनले यो आतंकवादी घटनाको कडा निन्दा र अत्याधिक आक्रोश व्यक्त गरेको छ। साथै मृतकलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुका साथै घाइते र मृतकका परिवारलाई समवेदना व्यक्त गरेको छ। चिनिया परराष्ट्र मन्त्रालय र पाकिस्तानका लागि चिनिया दूतावासले आपतकालीन व्यवस्था सुरु गरेका छन्। चीनले चीनका लागि पाकिस्तानी राजदूतलाई फोन गरेर पाकिस्तानसँग उक्त घटनाको तुरुन्तै जाँच गरेर हत्यारा खोज्न र कडा सजाय दिन अनुरोध गरेको छ। साथै सक्दो कदम चालेर पाकिस्तानमा चिनिया नागरिकको सुरक्षा गरेर यस्ता घटना फेरि दोहोरिन नदिन अनुरोध पनि गरेको छ। पाकिस्तानका लागि चिनिया दूतावास, कराँचीका लागि चिनिया वाणिज्य दूतावासले पाकिस्तानसँग मिलेर सो घटनाको जाँच गरिरहेका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले 26 तारिक राति चिनिया दूतावास गएर उक्त घटनामा मृत्यु भएकाप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। उहाँले पाकिस्तान सरकारले उक्त घटनाको गहन जाँच गर्ने, उक्त हमलावरलाई कडा सजाय दिने, चिनिया नागरिक, परियोजना र संस्थाको सुरक्षा कार्यलाई चौतर्फी रूपमा सबल पार्ने बताउनु भएको छ। पाकिस्तान र चीनको मित्रतामाथि क्षति पुर्याउने कुनै पनि शक्ति स्वीकार्य नभएको पनि उहाँले बताउनुभयो। हाल सिन्ध प्रान्त र कराँची सरकारले जाँच, अनुसन्धान र गिरफ्तार कार्य सुरु गरिसकेका छन्। चिनिया परराष्ट्र मन्त्रालय र पाकिस्तानका लागि चिनिया दूतावासले पाकिस्तानका सम्बन्धित विभागहरूसँग घटनापछिको कार्य तथा घाइतेको उद्धार कार्य राम्ररी गर्न र आतंकवादी संगठनमाथि दृढताका साथ प्रहार गर्न निरन्तर ताकिता गरिरहेको छ। यस घटना पछाडिको कालो हातले चिनिया जनताको रगतका लागि जवाफ दिनुपर्छ। अधिकांश मानिसको विचारमा पुरातत्वविद भनेको बुढो विद्वान हो, तर हाल चीनमा पुरातात्विक कार्यमा सक्रिय भइरहेकाहरूमा युवाहरू छन्। सामान्य आँखामा सुस्त पुरातात्विक कार्यबाट ती युवाहरूलाई निकै खुसी लाग्छ।
चीनको सचुवान प्रान्तको सानसिङतुई भग्नावशेषको 5000 वर्षको इतिहास छ भने 100 वर्ष यता मानव जातिले भेट्टाएको सबभन्दा महान पुरातात्विक खोज मध्येको एकको रूपमा मानिएको छ। सन् 2021मा त्यहाँ विश्वव्यापी दुर्लभ देखिने उत्खनन गरिएको थियो भने 500 वटा भन्दा बढी महत्त्वपूर्ण पुरातात्विक वस्तु भेटाइएको थियो। त्यसमा संलग्न धेरैजसो पुरातत्वविदहरू युवा नै थिए। पुरातात्विक कार्यमाथि उनीहरूको माया र उत्साहबाट ती पुरातात्विक वस्तु भेटाइएको हो। त्यसबाट चीनको पुरातात्विक सङ्घका अध्यक्ष वाङ वेईलाई निकै खुसी लागेको छ। उहाँले नयाँ पुस्ता झनै श्रेष्ठ हुने पुरातात्विक कार्यको सबभन्दा ठूलो आकर्षण हो भन्दै विश्वविद्यालयबाट भर्खरै स्नातक भएको युवा पुरातत्वविदको आकस्मिक खोजीबाट इतिहासलाई परिवर्तन गर्न सक्ने सम्भावना बोकिएको व्यक्त गर्नुभयो। सरकारले 10 वस्तुको आयातमा बन्देज लगाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरेर कुरकुरे, मदिरा, टिभी, मोबाइल, मोटरसाइकल लगायत 10 वस्तुको आयातमा रोक लगाएको कान्तिपुर अनलाइनमा खबर छ। विलासी उपभोग्य वस्तु असार मसान्तसम्म आयातमा बन्देज लगाइएको हो। आयात बन्देज लगाइएको वस्तुहरूमा कुरकुरे, कुरमुरे, लेज र यस्तै उत्पादन, सबै प्रकारका तयारी मदिरा, चुरोट तथा सुर्तीजन्य वस्तु कच्चा पदार्थ बाहेक छन्। यस्तै हिरा, औद्योगिक कच्चा पदार्थ बाहेक मोबाइल सेट, रङ्गीन टेलिभिजन, 32 इन्चभन्दा माथि जीप, कार र भ्यान, 250 सीसीभन्दा माथिल्लो क्षमताका मोटरसाइकल, सबै प्रकारका खेलौना र तास आयातमा बन्देज लगाइएको छ। राजपत्र अनुसार 2079 वैशाख 13 गते भन्दा अगाडि बुकिङ माध्यमबाट आयातको प्रक्रिया भएको हकमा यो व्यवस्था लागू हुँदैन। त्यस्तै नेपाल स्थित कूटनीतिक नियोगले आफ्नो प्रयोजनका लागि यी वस्तुहरू आयात गर्न सक्ने जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो हवाई चाप व्यवस्थापन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानतर्फ उडान समयावधि बढाएर 18 घण्टा पुर्याएको नागरिक न्युज.कममा खबर छ। विमानस्थलको एयर ट्राफिक जामलाई ध्यानमा राख्दै बिहिबारदेखि तराईका 6 क्षेत्रीय विमानस्थलमा 18 घण्टा उडान गर्न लागि महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिनुभयो। प्राधिकरणले रात्रिकालीन उडानयोग्य भद्रपुर, विराटनगर, जनकपुर, सिमरा, भैरवा, नेपालगञ्ज र धनगढी विमानस्थललाई बिहान 6 देखि राति 12 बजेसम्म सञ्चालनमा ल्याउने निर्णय गरेको हो। यसले काठमाडौँ विमानस्थलको विद्यमान उडान चाप व्यवस्थापन हुने तथा कोभिड-19 महामारीपछि जुर्मुराउँदै गरेको पर्यटन क्षेत्रलाई राहत पुग्ने प्राधिकरणको विश्वास छ। तराईमा रात्रिकालीन उडानयोग्य विमानस्थलमा राति 12 बजेसम्म उडान सञ्चालन गर्न लागेका छौँ। यसबाट हवाई यात्रुले बेहोर्दै आएको शास्ति हट्ने र देशको आर्थिक गतिविधि पनि बढ्नेछ, महानिर्देशक अधिकारीले भन्नुभयो। अन्तर्राष्ट्रिय उडानमा पनि आगामी जेठ 2 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 24 घण्टा उडान गर्ने प्राधिकरणले तयारी गरेको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले आन्तरिक र अन्तर्राष्ट्रिय उडानका यात्रुले सेवा लिन 4 घण्टा कुर्नुपर्ने बाध्यता छ। यात्रुको अत्याधिक चाप व्यवस्थापन गर्न विमानस्थललाई कठिनाई भइरहेको छ। विमानस्थलमा अहिले दैनिक दुईतर्फी गरेर 420 उडान भइरहेका छन्। नेपालमा वार्षिक 10 लाख हवाई यात्रु बढिरहेका छन्। नेपालसहित विश्वभर अन्तर्राष्ट्रिय हवाई यात्रु दर वर्षेनी 10% वृद्धि भइरहेको प्राधिकरणले जनाएको छ। छिमेकी मुलुक भारत र चीन तथा एसिया प्रशान्त क्षेत्रका मुलुकमा यही अनुपातमा हवाई यात्रु बढिरहेका छन्। पछिल्लो समय बढ्दो यात्रुको चापका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक रूपमा घण्टौंसम्म एयर ट्राफिक जाम हुँदा यात्रुले सास्ती बेहोर्दै आइरहेका छन्। सरकारले हिमाल आरोहणमा जीपीएस ग्लोबल पोजिसनिङ सिस्टम लागू गर्ने तयारी गरेको छ। 2 वर्ष अघि नै जीपीएस ट्र्याकिङ लागू गर्ने तयारी गरेको भए पनि आन्तरिक तयारी पूरा नभएको भन्दै पर्यटन विभागले जारी सिजनमा परीक्षण गर्न लागेको हो। हिमाल आरोहण पारदर्शी बनाउन र आरोहणका लागि मापदण्डको आधार तयार गर्न जीपीएस लागू गर्न लागि गोरखापत्र अनलाइनमा खबर छ। पाइलट प्रोजेक्ट अन्तर्गत विभागले 20वटा डिभाइस खरिद गरेको र जारी सिजनमा नै पाइलट प्रोजेक्टको रूपमा अगाडि बढाउन खोजेको विभागका निर्देशक मोहन जीसीले बताउनुभयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान सहयोगमा सडकको गुणस्तर मापन गर्न 4वटा अत्याधुनिक उपकरण सहितको प्रयोगशाला निर्माण गरिएको छ। एमसीसीले 16 करोड 59 लाख रुपियाँ लागतमा सुपरपेभ आस्फाल्ट मिक्स डिजाइन सम्बन्धी उपकरण तथा फलिङ वेट डिफ्लेक्टोमिटर लगायतका उपकरण प्रयोगशालामा जडान गरेको हो। एमसीसीले प्रयोगशाला भवनका लागि मात्रै थप 73,20,000 रुपियाँ खर्चेर भवन निर्माण गरिदिएको हो। एमसीसीले निर्माण गरिदिएको प्रयोगशालाको उद्घाटन एक कार्यक्रमबीच मंगलबार गरिएको छ। सडक विभागका महानिर्देशक शिवहरि सापकोटा, युरोप, एसिया, प्रशान्त तथा ल्याटिन अमेरिकाका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका नायब उपाध्यक्ष जोनाथन ब्रुक्स तथा एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले प्रयोगशालाहरूको उद्घाटन गरेका थिए। सडकको गुणस्तर दिगो बनाउन र दीर्घकालीन मर्मत सम्बन्धी आवश्यकता सम्बोधन गर्नका लागि प्रयोगशाला निर्माण गरिएको हो।
एमसीए नेपालद्वारा गरिएको ती प्रयोगशालाको निर्माण तथा उपकरणको जडान एमसीसी नेपाल कम्प्याक्टको अनुदानमा गरिएको नागरिक न्युज.कमले जनाएको छ। सडक विभागका महानिर्देशक शिवहरि सापकोटाले एमसीसीबाट प्राप्त सहयोगलाई नेपालको सडकको गुणस्तर सुधारमा प्रयोग गर्न सकिएकोमा खुसी व्यक्त गर्नुभयो। यो एमसीसी र नेपालबीचको समझदारीका क्रममा एक महत्त्वपूर्ण कदम हो र यसले थप समृद्ध भविष्यतर्फको बाटो खोल्नेछ, उहाँले भन्नुभयो। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले सडक मर्मतका लागि पहिलो पटक प्रयोग गर्न लागि नयाँ प्रविधिले नेपालको सडक मर्मत सम्बन्धी अभ्यासका सन्दर्भमा नयाँ फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। सो प्रयोगशालाको निर्माण तथा प्रयोगशाला सम्बन्धी उपकरणको हस्तान्तरण कार्य नेपाल सरकार तथा एमसीसी बीच 2074 साल भदौ 29 गते हस्ताक्षर भएको एमसीसी नेपाल कम्प्याक्ट सम्झौता अन्तर्गत सडक मर्मत आयोजनाले उपलब्ध गराउने प्राविधिक सहयोगको एक महत्त्वपूर्ण अंश हो। उक्त सहयोग सडक विभागका लागि प्राविधिक सहयोग, यातायात तथा सडकको भारवहन क्षमता मापनका लागि सो विभागको सूचना प्रविधि एकाइको सबलीकरण र सडक मर्मत सम्बन्धी नयाँ प्रविधि तथा उन्नत आयोजना व्यवस्थापन सम्बन्धी प्रशिक्षण सञ्चालनमा परिचालन गरिनेछ। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता, सीआरआई नेपाली सेवाबाट यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। विश्व दृष्टिकोण। विश्व दृष्टिकोण। यो औषधि बिना धेरै बालबालिका मलेरियाबाट मर्नेछन्, गुइनीको संक्रामक रोग विशेषज्ञ घिलावो गुईले भन्नुभयो। सन् 2022 आर्टेमिसिनिनको खोजको 50औं वार्षिकोत्सव हो। 50 वर्ष पहिले थुयुयुद्वारा प्रतिनिधित्व गरिएको चिनिया वैज्ञानिकहरूले पहिलो पटक पत्ता लगाएर सफलतापूर्वक निकालेको आर्टेमिसिनिनले चीनलाई मलेरियाबाट पूर्ण रूपमा मुक्त गराएको थियो। यस्तो राम्रो औषधिको लागि चीनले उदारतापूर्वक यसलाई सारा संसारमा प्रचार गरेको छ। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले आर्टेमिसिनिनको 50औं वर्षगाँठ एवं मानव स्वास्थ्यको समुदाय निर्माण गर्न मद्दत गर्ने अन्तर्राष्ट्रिय मञ्चको अवसरमा आफ्नो बधाई पत्रमा औल्याउनुभयो। चीनले आर्टेमिसिनिनको खोज र प्रवर्धनमा योगदान दिएको छ। विश्वव्यापी मलेरियाको रोकथाम र नियन्त्रण तथा मानव जातिको सुरक्षाको लागि महत्त्वपूर्ण योगदान गरेको छ। सन् 2021को अन्त्यसम्ममा चीनले विकासोन्मुख देशहरूका लागि दशौं हजार एन्टी औलो प्राविधिकहरूलाई तालिम दिएको छ। 30 देशहरूमा मलेरिया रोकथाम तथा उपचार केन्द्रहरूको निर्माणमा सहयोग गरेको छ र 72 विकासोन्मुख देशहरूमा 28,000 चिकित्सकहरू पठाएको छ। आर्टेमिसिनिन बाहेक अफ्रिकामा इबोला प्रकोप हुँदा धेरै देशहरू महामारीको क्षेत्रबाट हटेका थिए, तर अफ्रिकालाई मद्दत गर्न चीनले तुरुन्तै एक चिकित्सा टोली पठायो। अफ्रिकामा अति आवश्यक आपूर्ति पठायो र अन्तसम्म अफ्रिकी देशहरू सँगसँगै लड्न सक्षम भए।